धर्म परिवर्तन पनि गरिरहनु पर्दैन। जो यदि तपाईँ यीशुलाई मान्नुहुन्छ भने एकदम असल क्रिस्चियन बन्नुहोस् भन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ भने एकदम असल मुस्लिम बन्नुहोस्, तपाईँ हिन्दू हुनुहुन्छ भने बेस्ट दिनुहोस् हिन्दूमा, होइन? जे मान्नुहुन्छ त्यसमा तपाईँ एकदम पूर्ण रूपले मान्नुहोस् र आफ्नो त्यो इष्टदेवलाई मानेर नै मानव सेवामा लाग्नुहोस् भन्ने चाहिँ सत्यसाई सेवा सङ्गठनको हो। यसमा जो कोही पनि आबद्ध हुन सक्छ र छोरीहरू जो चाहिँ उनीहरू ह्युमन ट्राफिकिङ त्यसबाट बचोस्, जति सक्छौँ हामीले अँगाल्न सक्छौँ, त्यो छोरीहरूलाई हामीले आफ्नो छोरीहरू जस्तो गरेर राखेको छौँ। उनीहरूले हामीलाई आमा भन्छन् र जेन्ट्सहरूलाई बुवा भन्छन् र तिनीहरू साँच्ची नै हाम्रो छोराछोरी पनि हो। जसको छोराछोरी कोही छैन, साह्रै दुःख पाउनु भएको छ र 60 वर्षभन्दा माथि हुनुहुन्छ भने वृद्ध वृद्ध आमाहरू हजुरहरूले कसैले भेट्नुहुन्छ भने म मेरो फोन नम्बरहरू र हाम्रो अफिसको फोन नम्बर दिन्छु, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई कुनै केही चाहिँदैन कि ओडाले चाहिँ 100% ऊ चाहिँ निडी हो भनेर एउटा सिफारिस गरेको हुनुपर्छ। हामी वृद्धाश्रम हाम्रो भैरवामा छ, त्यहाँ लगेर हामी सेवा गर्छौँ। भगवान् बाबा भन्नुहुन्छ छोराछोरीलाई खानिदिएको प्रचार गरिन्छ, छोराछोरीलाई दिएको प्रचार गरिन्छ। यो हाम्रो सत्यसाई अर्गनाइजेसनको मूल हाम्रो कर्तव्य भनेको मानव सेवा नै हो। कुनै मेडिकल सेवा चाहिएको छ भने ट्रिटमेन्टको पनि हामीले सेवाहरू गर्दैछौँ र अहिले भर्खरै पनि हाम्रो 12 जना पेसेन्टहरूलाई लिएर चाहिँ वीर हस्पिटल अनि त्यहाँबाट टेकु पनि हाम्रो भोलिन्टियरहरू गइरहनु भएको छ। ब्लड एकदमै कम छ भनेर सुन्नमा आइरहेछ। ब्लड कलेक्सनको लागि हाम्रो मोबाइल भ्यान छ, सत्यसाई स्वास्थ्य केन्द्र अन्तर्गत रहेको मोबाइल भ्यान छ। त्यो मोबाइल भ्यान लिएर चाहिँ अब ब्लड लिन आउनुहोस् भन्दा यो हामीलाई ट्रान्सपोर्टेसनको पनि गाह्रो हुन्छ, आउनुहुन्न। हामी चाहिँ डोर टु डोर गएर ब्लडहरू पनि कलेक्सन गर्ने हाम्रो योजना रहेको छ।
नमस्कार, दर्पण दैनिकमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी फरक खालको रिपोर्टहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ र आज चाहिँ श्री सत्य साई सेवा सङ्गठन नेपाल अन्तर्गत राष्ट्रिय परिषदकी अध्यक्ष श्रीधरा बास्कोटासँग कुराकानी गर्नेछौँ र यस श्री सत्य साईले चाहिँ के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा जानकारी लिनेछौँ। म्याम, यहाँलाई स्वागत छ दर्पण दैनिकमा।
धन्यवाद यहाँलाई र म साई रामबाट अभिवादन गर्न चाहन्छु। श्री सत्य साई सेवा सङ्गठन नेपालमा 225वटा ठाउँमा हाम्रो यो केन्द्रहरू छ, भजन समूह केन्द्र गरेर।
हजुर।
र हामीले चाहिँ यो हाम्रो सत्यसाई अर्गनाइजेसनको मूल हाम्रो कर्तव्य भनेको मानव सेवा नै हो भनेर हामी लिन्छौँ र त्यही अनुरूप चाहिँ हामीले कुनै पनि आफ्नो देशमा आइपरेको खण्डमा चाहिँ हामी सुरुको दिनदेखि नै हामी सेवामा चाहिँ लागि परेको हुन्छ। हाम्रो हैसियतले, हाम्रो क्षमताले भ्याएसम्म हामी सेवामा लागेको हुन्छौँ र अहिले हाल यो जुन कोभिड-19को समस्या छ कोरोना भाइरसको, यसको लागि पनि हामीले डे 1 लकडाउन भयो अनि हामीले डे 2बाट नै हामीले सेवा सुरु गऱ्यौँ। सेवा सुरु गर्दाखेरि हामीले विभिन्न क्राइटेरियाहरू छ त्यसमा, त्यसलाई मिट गर्दै, जस्तो हाम्रो सोसियल डिस्टेन्सिङहरू पनि हामीले मिट गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरूलाई राखेर हामीले सेवा सुरु गर्दाखेरि चाहिँ के गर्यौँ भने जो व्यक्तिहरू जुन स्ट्रिटमा हुनुहुन्थ्यो, पहिला हामीले स्ट्रिटमा भएको व्यक्तिहरू जो चाहिँ एकदम आत्तिरहनु भएको थियो, अब यस्तो बन्द भयो के गर्ने, जो चाहिँ रोजगारी डेली डे टु डे कमाएर खानुहुन्थ्यो उहाँहरू चाहिँ अब एकदमै निराश जस्तो पनि हुनुहुन्थ्यो र उहाँहरू कोही पुल मुनि, कोही स्ट्रिटमा, कोही चाहिँ कस्तो कस्तो ठाउँमा बसिरहनु भएको, त्यो ठाउँको सबैजना उहाँहरूलाई चाहिँ हामीले हट मिल बिहान र बेलुका हामीले प्रोभाइड गर्दै आयौँ। त्यो ठाउँहरू चाहिँ टेकु, बस पार्क, सामाखुसी, स्वयम्भू लगायत यो विभिन्न ठाउँहरूमा हामीले गर्दै आयौँ। र त्यसको अलावा हामीले फेरि ठाउँ ठाउँमा विभिन्न भोलिन्टियरहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू गएर रेकी गरे जस्तो कुन ठाउँमा के चाहिन्छ भन्दाखेरि चाहिँ कतिजनालाई चाहिँ र फुडहरू चाहिएको रहेछ, जस्तो दाल चामल, तरकारीहरू यस्तो जस्तो चाहिएको रहेछ। त्यो बेलामा हामीले पहिलो फेजमा चाहिँ 15 केजी चामल दाल गरेर एउटा प्याकेज बनाएर उहाँहरूलाई एटलिस्ट 8-10 दिनको लागि खान पुग्ने गरेर परिवार हेरेर उहाँहरूलाई हामीले बाँड्यौँ। र अनि अर्को फेजमा चाहिँ हामीले ब्रेडहरू 4000 पाउन्डभन्दा बढी ब्रेडहरू लिएर आएर कुनै बालाश्रममा, कहीँ कहाँ बौद्धदेखि कप्पन, लोकन्थली, भक्तपुर, यो उता पाटन एरियाहरू अनि हामीले कभर गर्न सक्ने थानकोट, कलङ्कीदेखि लिएर टेकु हुँदै डल्लु हुँदै त्यो सबै ठाउँहरूमा हामीले र फुड एक प्रकारको अनि ड्राई फुड जस्तो चाहिँ फास्ट फुड जस्तो तुरुन्त खान सक्ने चिउरा भुजियाहरू राखेर दोस्रो प्रकारको र तेस्रो चाहिँ हट मिल, यो तिनवटा चाहिँ हामीले निड अनुसार जसलाई जे चाहिन्छ त्यो गर्दै आयौँ। र अहिले लगभग मसँग एउटा मैले अहिले सरस्वती टिप्दाखेरि चाहिँ हामीले 11,000 जति चाहिँ हामीले 11,000 जनालाई चाहिँ हामीले ड्राई फुड के अरे सरी हट मिल हामीले प्रोभाइड गराइसकेको छौँ। अनि 1100 जति, यो चाहिँ काठमाडौँ एरियाको मात्रै हो, 1100 जति चाहिँ त्यो ड्राई फुडहरू जुन फास्ट फुड खानुहुन्छ त्यो, अनि त्यसपछि 4000 पाउन्डभन्दा बढी ब्रेडहरू, त्यसपछि अनि 900 प्लस चाहिँ हामीले त्यो दाल चामलहरूको ठुल्ठुलो प्याकेजहरू गरेर हामीले जहाँ जहाँ भेट्छौँ, जसलाई भेट्छौँ, जसलाई अप्ठ्यारो परेको छ त्यसलाई हामीले पुऱ्याउँदै आइरहेको छौँ। र त्यसको अलावा चाहिँ हामी जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कुन प्रकारको कुनै मेडिकल सेवा चाहिएको छ भने ट्रिटमेन्टको पनि हामीले सेवाहरू गर्दैछौँ। र अहिले भर्खरै पनि हाम्रो 12 जना पेसेन्टहरूलाई लिएर चाहिँ वीर हस्पिटल अनि त्यहाँबाट टेकु पनि हाम्रो भोलिन्टियरहरू गइरहनु भएको छ। र अर्को चाहिँ मेडिकल सेवा हामीले के गर्यौँ भने जो चाहिँ रेगुलर औषधि खाने, जस्तो सुगरको, प्रेसरको औषधि खाने तर सिद्धिएको बिचराहरूको किन्न जाने पैसा पनि छैन, फेरि जानलाई बाटोमा प्रब्लम पनि हुने भए हुनाले उहाँहरूलाई पनि हामीले त्यो औषधिहरू पनि प्रोभाइड गर्दै आइरहेको छौँ। र त्यसको अलावा हामीले जनावर जुन अब रेस्टुरेन्टहरू बन्द भएको, होटलहरू बन्द भएको, उसले फालेको खान सक्ने त्यो कुकुरहरू एकदमै थियो बाटोभरि, गाई कुकुर बाँदरदेखि लिएर त्यहाँ उनीहरूलाई पनि हामीले बिस्किट, यो खाद्यान्नहरू, यो पाउरोटीदेखि लिएर हामीले जति सक्छौँ त्यो चाहिँ यो काठमाडौँ भ्याली, ललितपुर र भक्तपुर सबै एरियालाई समेटेर चाहिँ त्यो सेवाहरू गर्दै आएको छौँ। र यसको अलावा नेपालमा काकडभिट्टादेखि दाङ एउटा हामीले चेन बनाएको छौँ। कस्तो चेन बनाएको छौँ भने यहाँबाट जो बाटोमा मान्छेहरू जानुहुन्छ त्यो मान्छेहरू चाहिँ अलपत्र नपर्नुहोस् र भोको नपर्नुहोस् भनेर उहाँहरू कहाँसम्म पुगिरहनुहुन्छ हामीले उहाँहरूसँग फोनमा कन्ट्याक्ट गर्छौँ र अनि त्यहाँनिरको हाम्रो साई सेन्टरको मान्छेहरूले चाहिँ खानाहरू लिएर बस्नुहुन्छ र उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हाम्रो प्रहरीहरूको सहायताबाट रिक्वेस्ट गरेर त्यहाँको लोकल मान्छेसँग सहायता लिएर हामीले उहाँहरूलाई गाडीहरूमा, विभिन्न गाडीहरूमा हालेर रिक्वेस्ट गरेर हामीले पठाइदिने, अलिक टाढासम्म पठाइदिने पनि गरिराखेको छौँ। र यसको अलावा चाहिँ अहिले हामीले के चाहिँ पनि हामीले सुरु गर्न लागेको छौँ भने अहिले ब्लड एकदमै कम छ भनेर सुन्नमा आइरहेछ। ब्लड कलेक्सनको लागि हाम्रो मोबाइल भ्यान छ, सत्यसाई स्वास्थ्य केन्द्र अन्तर्गत रहेको मोबाइल भ्यान छ। त्यो मोबाइल भ्यान लिएर चाहिँ अब ब्लड लिन आउनुहोस् भन्दा यो हामीलाई ट्रान्सपोर्टेसनको पनि गाह्रो हुन्छ, आउनुहुन्न। हामी चाहिँ डोर टु डोर गएर ब्लडहरू पनि कलेक्सन गर्ने हाम्रो योजना रहेको छ। र आज मात्रै हाम्रो कुरा भएको छ ब्लड ब्याङ्कमा, उहाँले चाहिँ मान्छे तयार भएपछि हामीलाई पठाइदिनुहुन्छ, हामी त्यो पनि रिसेन्टली गर्दैछौँ। र अहिले चाहिँ हामीले यहाँ सामाखुसी नजिकै पनि 150 जना जति हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई बिहान र बेलुकाको तातो खाना नै हामीले प्रोभाइड गरिरहेको छौँ। र ड्राई फुडहरू चाहिँ कसलाई चाहिन्छ, के चाहिन्छ, बाटोमा हिँड्नेदेखि लिएर हामीले वडा अध्यक्षमा पनि, वडा अध्यक्ष साइरामहरूसँग पनि सोधेर समन्वय गरेर जस्तो प्रकारको आवश्यकता परेको छ हाम्रो यो ऊ अनुसार, हाम्रो दक्षता अनुसार चाहिँ हामीले त्यसलाई प्रोभाइड गर्दै आइरहेको छौँ। र अरू अहिलेसम्म गरिरहेको चाहिँ कस्तो छ भने हामी रेडी पोजिसनमा छौँ। कस्तो रेडी पोजिसनमा छौँ भने कसैलाई इन्स्ट्यान्ट फुड चाहिएको छ भने हामी इन्स्ट्यान्ट फुडको लागि पनि हामीले प्याकेजहरू तयार गरेर आफ्नो सेन्टरमा राखेको छौँ। अनि कसैलाई र फुडहरू चाहिएको छ, दाल चामल छैन मलाई खान गाह्रो भयो भने नि त्यस्तो कुराको लागि चाहिँ, जस्तो हिजो मात्र मैले एउटा न्युजमा हेरेको थिएँ, कपिलवस्तुको बच्चाहरूले चाहिँ त्यो दाल चामल प्रशस्त छ अरे 2 महिनालाई, तर उनीहरूलाई त्यो खाजा दुध भन्ने कुरा केही छैन भनेपछि हामीले तौलियाबा स्थित सेन्टरलाई चाहिँ तपाईँहरू गएर तुरुन्त बुझ्नुहोस् र लकडाउन नखुलुन्जेलसम्मको चाहिँ त्यो बच्चाहरूलाई दुध खाजाहरूको व्यवस्था चाहिँ गरिदिनुहोस् भनिसकेको छौँ। र हामीले चाहिँ विशेष गरेर सुत्केरी महिलाहरू, धेरैजना सुत्केरी महिलाहरू पनि भेट्यौँ जसको लाउने लुगाहरूदेखि लिएर थिएन, त्यो केसमा पनि हामीले आफ्नो भ्याएसम्म हामीले त्यहाँ लुगादेखि खाना पुर्याउने मौका पाएको छौँ। त्यसपछि अर्को स्पेसलहरू हुनुहुन्छ जो व्हिलचेयरमा बस्नुहुन्छ, त्यो उहाँहरूलाई पनि उहाँहरूकै डोरमा नै गएर हामीले के गर्नुपर्छ भनेर जस्तो अनारमनी केन्द्रमा हाम्रो सत्य साई सेन्टर नै गएर अनारमनीमा पनि गएर त्यो सेवाहरू पुर्याइरहनु भएको छ। हामी चाहिँ के कसो गर्छौँ भने उनीहरूलाई दुखेको, उनीहरूलाई भएको दर्द चाहिँ यो आफ्नै हो भन्ने सोच बनाएर यसमा हामीहरू चाहिँ अटोमेटिकल्ली नै कसरी हाम्रो होल साई सङ्गठनको साई डिभोटीहरू नै यसमा लागि पर्नुहुन्छ। यसको लागि हामीलाई भोलिन्टियरको पनि अप्ठ्यारो छैन र सेवा गर्ने हातहरू पनि अप्ठ्यारो छैन।
जस्तो यहाँले यो भन्दै गर्दा यो धर्म प्रचार प्रसारको लागि गरेको मात्र हो भन्ने हल्ला पनि छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ एकदमै यो कुरा बिल्कुल गलत हो। आजसम्म सत्य साई सेवा सङ्गठन नेपालले गरेको हाम्रो देशमा मात्र गरेको सेवाहरूको बारेमा पनि यहाँहरूले ध्यान दिएर हेर्नुभयो भने 8वटा खानेपानी प्रोजेक्ट हामीले कम्प्लिट गरिसकेका छौँ। हाम्रो 3टा स्वास्थ्य केन्द्र छ, 2टा होमियोप्याथी छ, 3टा एलोप्याथी स्वास्थ्य केन्द्रहरू छ र 2टा स्कुल छ। प्रचार गर्ने भए हामीले यो धेरै अगाडि ल्याउँथ्यौँ। हाम्रो जुन खानेपानी छ, खानेपानीको विषयमा त हेर्दा सुन्दा रुन मन लाग्छ। यो चाहिँ बिल्कुल हाम्रो प्रचार गर्ने चाहिँ संस्था होइन, मात्र सेवा गर्ने हो। सेवा गर्दाखेरि उहाँहरू खुसी भएको देखेर आफू खुसी हुने मात्र एउटा हो। प्रचार बिल्कुल हामी चाहँदैनौँ र आजसम्म गरिएको सेवाहरूको बारेमा पनि हामीले प्रचार गरेको पनि छैनौँ र सायद कुनै रेकर्डमा छ भने बरु थाहा पाऊँ, हामी यसलाई करेक्सन गर्छौँ। यो बिल्कुलै प्रचार प्रसार गर्ने सेवा होइन, विशुद्ध सेवासँग सेवा गर्ने हो। सेवा गरेको जस्तो भगवान् बाबा भन्नुहुन्छ, छोराछोरीलाई खानिदिएको प्रचार गरिन्छ, छोराछोरीलाई दिएको प्रचार गरिन्छ, आफ्नो मन परेको मान्छेलाई केही दिएको छ भने प्रचार गर्दै हिँड्छ। हो त्यस्तै हो, सबै निडीलाई गरेको तिमीले कहीँ भन्छौ भने त्यो चाहिँ एकदमै त्यो गलत हुन्छ। त्यसकारण आफ्नो परिवारलाई गरेको जस्तो सोचेर गर भन्नुहुन्छ र हामीले त्यही अनुरूपै हामी चलिरहेछौँ र हामी यो प्रचार भन्नेमा चाहिँ बिल्कुल पनि विश्वास राख्दैनौँ। आज भाइहरूले सोधेको भए भएर के गर्न लाग्नु भएको रहेछ भनेर हामी पनि यही समाजको एउटा अङ्ग भएर हाम्रो यस समाजमा यो गरिरहेछौँ, कसैलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले मात्र भनिएको हो। यस बिल्कुल प्रचार चाहिँ होइन।
अब जस्तो तपाईँहरूले सहयोग त गरिरहनु भएको छ, तर पनि अझै पनि तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ भनेको थाहा नपाउने जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सम्पर्क गर्ने कि अथवा के छ?
यसको लागि म यो हजुरहरूको यो च्यानल मार्फत पनि म एउटा सानो जानकारी चाहिँ दिन सक्छु। कस्तो छ भने हजुरहरूले त यो विभिन्न ठाउँमा गएर अप्ठ्यारो परेको भनेर कहिले बच्चाहरू अप्ठ्यारो भएको, कहिले बुढाबुढी अप्ठ्यारो भएको भनेर जुन न्युज ल्याउनुहुन्छ, त्यो न्युज ल्याउने बित्तिकै हामी इमिडिएटली त्यो न्युजलाई समाउन चाहन्छौँ। किनभने म यसै मार्फत जानकारी दिन चाहन्छु, हामीसँग एउटा वृद्धाश्रम छ भैरवामा। हामीले क्राइटेरियाहरू बनाएको छौँ, जसको छोराछोरी कोही छैन, साह्रै दुःख पाउनु भएको छ र 60 वर्षभन्दा माथि हुनुहुन्छ भने वृद्ध वृद्ध आमाहरू हजुरहरूले कसैले भेट्नुहुन्छ भने म मेरो फोन नम्बरहरू र हाम्रो अफिसको फोन नम्बर दिन्छु, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई कुनै केही चाहिँदैन कि ओडाले चाहिँ 100% ऊ चाहिँ निडी हो भनेर एउटा सिफारिस गरेको हुनुपर्छ। हामी वृद्धाश्रम हाम्रो भैरवामा छ, त्यहाँ लगेर हामी सेवा गर्छौँ। र अर्को हाम्रो बाल सेवा आश्रम छ दुईवटा, छोरीहरूको भरतपुरमा छ, छोराहरूको पोखरामा छ। र छोरीहरू जो चाहिँ उनीहरू ह्युमन ट्राफिकिङ त्यसबाट बचोस्, जति सक्छौँ हामीले अँगाल्न सक्छौँ, त्यो छोरीहरूलाई हामीले आफ्नो छोरीहरू जस्तो गरेर राखेको छौँ। उनीहरूले हामीलाई आमा भन्छन् र जेन्ट्सहरूलाई बुवा भन्छन् र तिनीहरू साँच्ची नै हाम्रो छोराछोरी पनि हो। र यदि त्यस्तो अप्ठ्यारो पर्यो यहाँहरूलाई छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीले त्यो ओडाको सिफारिस लिएर हो ऊ एकदम एक्लो छ बच्चा छ भनेर प्रुफ गर्नुहुन्छ भने हामी लगेर छोरी छ भने भरतपुरमा राख्छौँ र छोरा छ भने हामी पोखरामा राख्छौँ। र अरू चाहिँ जस्तो हामीले हार्टको पनि सेवाहरू, हार्ट सम्बन्धी पेसेन्टहरूको पनि सेवा गर्दै आएका छौँ।
हजुर।
हजुरहरूलाई सेवा चाहिएको खण्डमा अघि यहाँ सरले सोध्नुभयो कि कसरी सम्पर्कमा आउने भन्दा, जस्तो यो कोरोना भाइरसको लागि पनि हामीले ठाउँ ठाउँमा हाम्रो प्रहरीहरूमा पनि जहाँ पनि हामीले चाहिँ हामी सेवामा छौँ है भनेर हामीले जानकारी दिएको छौँ। अनि उहाँहरूले देख्नुभएको त्यस्तो आपद विपद परेको कोही मान्छे देख्नु भने हामीलाई फोन गर्नुहुन्छ र हामी त्यहाँ तत्काल पुग्छौँ।
हस् हुन्छ। र अन्त्य अन्त्यतिर पनि छौँ र कतिले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको यस सत्य साई सङ्गठनमा आबद्ध हुन पाए नि हुन्थ्यो भन्ने खालको के रहेछ प्रक्रिया भनेर बुझ्न पनि चाहनु हुँदो रहेछ। यस विषयमा चाहिँ के छ प्रोसेस, थोरै भनिदिनु न।
एकदम राम्रो क्वेसन यो। सबभन्दा रमाइलो पक्ष के छ भने नि, सत्य साई भन्ने एउटा छुट्टै धर्म होइन है, कुनै धर्म होइन यो।
हजुर।
यो चाहिँ पुरा मानवमा मात्र नै एकदम मानवताप्रति नै एकदम सेन्सिटिभ छ। त्यसकारण चाहिँ यसमा के छ भने जुनसुकै धर्म, जुनसुकै जाति, जुनसुकै लिङ्ग, जुनसुकै वर्गको मान्छे पनि यसमा आबद्ध हुन सक्नुहुन्छ र यसमा आबद्ध हुनको लागि एक रुपियाँ पनि फर्म भर्ने पैसादेखि लिएर लिइँदैन। एउटा फोटो चाहिँ आफ्नो ल्याउनुपर्छ होइन। यसमा कुनै शुल्क भन्ने। सत्य साई सेवा सङ्गठनको विशेषता के हो भने यो निःशुल्क सेवा हो। यसले शुल्क भन्ने कहीँ पनि लिँदैन। इभन हाम्रो डायग्नोस्टिक सेन्टरहरू छ, त्यहाँ काउन्टर भन्ने नै हुँदैन। यो सबै एकदम आफ्नो सिलिङ अन डिजायर, आफ्नो इच्छाहरूलाई नियन्त्रण गरेर अरू मानव सेवामा लगाउने भन्ने हाम्रो सिद्धान्त छ। र यसमा धर्म परिवर्तन पनि गरिरहनु पर्दैन। जो यदि तपाईँ यीशुलाई मान्नुहुन्छ भने एकदम असल क्रिस्चियन बन्नुहोस् भन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ भने एकदम असल मुस्लिम बन्नुहोस्, तपाईँ हिन्दू हुनुहुन्छ भने बेस्ट दिनुहोस् हिन्दूमा होइन। जे मान्नुहुन्छ त्यसमा तपाईँ एकदम पूर्ण रूपले मान्नुहोस् र आफ्नो त्यो इष्टदेवलाई मानेर नै मानव सेवामा लाग्नुहोस् भन्ने चाहिँ सत्य साई सेवा सङ्गठनको हो। यसमा जो कोही पनि आबद्ध हुन सक्छ, यो निःशुल्क हो। यसमा कहीँ कतै कसैको भनसुन कसैको केही चाहिँदैन, खालि अलिकति आफ्नो के त भन्दाखेरि आस्था, साई अर्गनाइजेसनले के भनेको छ त्यो आस्थामा अलिकति विश्वास भयो भने जो पनि यहाँ बस्न सक्नुहुन्छ। यसमा धर्म, मेरो धर्मलाई अप्ठ्यारो पर्छ कि भन्ने त्यो सोच चाहिँ अलिकति पनि दिमागबाट हटाइदिए हुन्छ, किनभने जो जे मान्नुहुन्छ त्यसमा बेस्ट दिनुहोस् भनिन्छ यसमा। त्यसकारण सबैको लागि यो एकदम
खुल्ला छ।
खुल्ला छ र स्वागत पनि गर्न चाहन्छौँ। मानव सेवा नै माधव सेवा हो, यसको मूल मन्त्र हो। मानव खुसी भएन हामी सबै संसार खुसी हुन सक्ने हो। त्यसकारण यसलाई नै हामीले जोड दिन्छौँ र यही नै हो यसको विशेषता।
हस्, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you. Sairam.